राशि हुनेहरूका लागि धनस्थानको मालिक ग्रह शुक्र सप्तम भावमा स्वगृही रहनाले धन प्राप्तिको योग बन्छ। सप्तम भाव दैनिक रोजगार स्थान भएकाले व्यापार व्यवसाय गर्नेहरूका लागि अत्यन्तै शुभ योग हो। यसले अचानक धन लाभ गराउन सक्ने सम्भावना रहन्छ। त्यस्तै द्वितीय स्थानको मालिक यही शुक्रले खानामा मिष्ठान्न भोजन प्राप्त गर्न सकिएला। पञ्चमेश सूर्य अष्टम भावमा रहनाले सन्तान सुखमा कमी गराउन सक्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि यो ग्रह बाधक बन्न सक्ने देखिन्छ। चौथो भावमा चल्ने कर्कटको बृहस्पति परिवारका लागि एकदमै शुभ छ। घरमा शुभ कार्यहरू हुन सक्नेछन्। परिवार वा परिवारका सदस्यमा शान्ति छाउनेछ। दशमेश शनि व्यय भाव गुरुका घरमा रहनाले वैदेशिक क्षेत्रमा लाभको बेला छ। प्रेम सम्बन्धमा परम मित्रता बढ्नेछ। नवम भावको मालिक बृहस्पति उच्च रहनाले धार्मिक काममा मन जानेछ। यस्तै मेष राशि हुनेहरूका लागि मंसिर महिना बारहरूमा शुक्रबार र बिहिबार एकदमै शुभ रहेका छन्। अङ्कहरूमा 2, 7 र 9 अङ्क लाभदायक अङ्क हुन्। रातो कपडा, तामा, गहुँ, कमलको फुल, मुसुरो र घिउ इत्यादिको दान गर्ने अनि ओम घृणी सूर्याय नमः तान्त्रिक मन्त्रको जप गर्ने वा शिवको आराधनाले अध्ययन अध्यापन र सन्तानको कष्टमा सुधार देखिएला।